समादरणीय दर्शक महानुभावहरू, नमस्कार।
नमस्कार।
म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा तपाईहरूलाई म स्वागत गर्दछु। आज हामी तपाईहरूसँग छुट्टै विषयवस्तु लिएर आएका छौँ। आज हामी कोही व्यक्तिको जन्म कुण्डली हेर्दैछौँ। आज कसैले हामीलाई मेरो जन्म कुण्डली हेरिदिनुस् न भनेर हामीलाई अनुरोध गर्नुभएको छ। नाम चाहिँ हामी भन्दैनौँ, आज हामी उहाँको जन्म कुण्डलीको इतिश्री आज हेर्नेछौँ। हामीले आज यो कुण्डली अवलोकन गराउनको लागि एकजना ज्योतिष विज्ञ ज्योतिष सुन्दर घिमिरेज्यूलाई यस केदार चन्द्र टिभीमा आमन्त्रण गरेका छौँ र यो कुण्डलीमा के कस्ता दोषहरू छन्, कस्तो छ उहाँको भाग्य, सबै कुरा आज हामी केलाएर हेर्नेछौँ। तपाईहरूलाई पनि आफ्नो भाग्य भविष्य यदि हेर्न मन छ भने हाम्रो केदार चन्द्र टिभीलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर गर्नुहोस् र तपाईँले म्यासेज पनि पठाउन सक्नुहुन्छ। आफ्नो जन्ममिति राखेर, तपाईँको जन्ममिति राखेर हामीलाई म्यासेज पठाउनुहोस्। हामी तपाईँको कुण्डली पालै पालो अवश्य पनि हेर्नेछौँ। प्रथमतः म सुन्दर गुरुलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सुन्दर गुरु हजुरलाई।
नमस्कार गुरु।
आज हामी एकजना व्यक्तिको जन्म कुण्डली हेर्दैछौँ र उहाँको जन्ममिति रहेको छ 2059 साल चैत्र महिनाको 12 गते, समय रहेको छ बिहान 9:30, जन्मस्थान काठमाडौँ र उहाँको लग्न रहेको छ वृष लग्न र ग्रह स्थिति हामीले कम्प्युटरमा निकालिसकेका छौँ। उहाँको कुण्डलीको विषयमा चर्चा गरिदिनुहोस् न।
उहाँले दिनुभएको समय अनुसार उहाँको चाहिँ वृष लग्न आउँछ। उहाँको जन्म नक्षत्र भनेको पूर्वाषाढा नक्षत्र, तृतीय चरण, फावण नाम आउँछ। मध्य नाडी छ भने नरगण रहेको छ उहाँको। उहाँका लागि घातबार भनेको शुक्रबार रहनेछ। अब हेरौँ ग्रहहरूको स्थितिहरू के छ। उहाँले दिनुभएको जन्म समय अनुसार, जन्ममिति अनुसार उहाँको बुध अस्त रहेका छन् भने बृहस्पति वक्र स्थितिमा रहेका छन्। उहाँको लग्न वृष लग्न रहेको छ। लग्नको मालिक शुक्र। शुक्र के हो भन्दाखेरि भोग विलासको कारक, सम्पत्तिको कारक हुन्छ भने रोगहरूलाई हामीले हेर्दाखेरि एउटा भनौँ पुस्तेनी आउने रोगहरू त्यसलाई लिन सकिन्छ। युरिनरी ट्र्याक इन्फेक्सन भयो, मूत्र रोगसँग सम्बन्धित सम्पूर्ण रोगहरू पर्छ, सुगर रोगहरू पर्छ। उहाँको लग्न वृष। अब वृष लग्न भएका व्यक्ति कस्ता हुन्छन् त भन्दाखेरि अलि सङ्घर्ष ज्यादा गर्ने, आफ्नो सोचमा अगाडि बढ्ने खालको त्यस्तो प्रकृतिको बनाउँछ। लग्नको मालिक शुक्र, शुक्र आफूदेखि दशम स्थानमा गएर आफ्नो मित्रको राशिमा कुम्भ राशिमा गएर बसेका छन्। केन्द्रमा बसेका शुभ ग्रहहरूले अरिष्टहरू नाश गर्छन् भन्ने शास्त्रीय प्रमाण रहेको छ। एक अर्को पाटो के छ भने लग्नको मालिक आफूदेखि दशम भाव उपचय भावमा गएर बसेका छन्। उपचय भावमा बसेका ग्रहहरूले व्यक्तिलाई हर कार्यहरूमा सफलता दिने गर्दछन्। अब लग्नको मालिक आफूदेखि दशम भावमा केन्द्रमा शनिको घरमा गएर बसेका छन्। अब दशम स्थानमा रहेको शुक्रले के गर्छ भन्दा भोगविलासमा चाहिँ रथ बनाउने, त्यसप्रति आकर्षित गराउने काम गर्दछ र जीवनमा हर प्रकारको सुख सुविधाहरू भोग्ने खालको गराउँछ। दशम स्थानबाट शुक्रको आफ्नो पूर्ण दृष्टि चतुर्थ भावमा, लग्नदेखि चतुर्थ भावमा रहेको छ। यसले हर प्रकारका सुख सुविधाहरू, भौतिक सम्पत्तिहरू जोड्ने स्थितिहरू, मातृ सुख राम्रो प्रदान गर्दछ, समाजमा ख्याति दिने काम गर्दछ भने लग्नमा बसेको शनि र राहुले सङ्घर्षद्वारा मात्रै फल दिने गर्दछ। रिसर्चका क्षेत्रहरूमा राम्रो रहन्छ। शनि कर्मको कारक र राहु विदेशको कारक रहेको छ। विदेशसँग सम्बन्धित रहेर कार्यहरू गर्दाखेरि शुभ रहन्छ। शनि कर्म र राहु चाहिँ विदेशको कारक, विदेश गएर या त नेपालमा रहँदाखेरि पनि विभिन्न विदेशी निकायहरूमा या त विदेशी स्रोतहरूबाट सञ्चालित संस्थाहरूमा कार्य गर्दाखेरि राम्रो रहन्छ। रिसर्चमा अगाडि बढ्दाखेरि यस शनि राहुले चाहिँ राम्रो शुभ फल दिने गर्दछ।
सप्तम स्थानमा वृश्चिक राशिमा बसेको केतु, बृहस्पतिको पञ्चम दृष्टि तृतीय घरबाट केतुमाथि रहेको छ। यसले वैवाहिक सम्बन्धमा केही सुरुका समयमा केही उतार चढाव दिए तापनि बृहस्पतिको दृष्टिका कारण त्यो उतार चढाव समाप्त भएर एउटा राम्रो वैवाहिक सम्बन्ध अगाडि बढ्नेछ। अष्टम भावमा जुन स्थानलाई हामीले गुप्त स्थान भनेर पनि देख्ने गर्दछौँ, बुझ्ने गर्दछौँ, त्यहाँ गएर बसेको चन्द्रमा र मङ्गल, चन्द्रमङ्गलको महालक्ष्मी योग द्वितीय स्थानमा दृष्टि रहेको छ। धन सम्पत्ति सञ्चयका कुराहरूमा भने उतार चढावको स्थितिहरू दिनेछ। आय स्थानमा बसेको सूर्य र बुध, त्यसको पूर्ण दृष्टि पञ्चम स्थानमा बुधले आफ्नै घरमा देख्छन् भने सूर्यले मित्रगृह भएर देख्दछन्। शिक्षा क्षेत्र पनि उन्नतिप्रद रहन्छ। यहाँनेरि अष्टम भावमा रहेको चन्द्रमङ्गल चिसोबाट या पानीबाट चाहिँ जोगिनुपर्ने स्थितिहरू देखाउँछ। मङ्गल जिउमा ताप बढाउने खानेकुराहरूमा नियन्त्रण गर्नुपर्दछ भने विषालु जीवहरूबाट, एक्सिडेन्टहरूबाट, चोटपटकको डर रहन्छ, त्यसबाट बच्नुपर्ने देखाउँछ। यता हामीले नवांश कुण्डली विचार गरिराख्दाखेरि वृष लग्न आउँछ। लग्नको मालिक शुक्र सप्तममा बृहस्पतिसँग युति गरेर बसेका छन् र लग्नमा पूर्ण दृष्टि दिएका छन्। यसले विवाहपछि प्रगतिको स्थितिहरू देखाउँछ भने शुक्र सप्तममा गएर बसेको छ। नवांश कुण्डलीको सप्तममा वृश्चिक राशिमा अलिकति यसले चाहिँ गुप्त प्रकृतिको सम्बन्धहरू पनि देखाउँछ, त्यसप्रति सजग रहनुपर्ने देखाउँछ। अब के विषयमा चर्चा गरौँ गुरु?
अब यहाँ यो लग्नमा शनि र राहुको प्रभावले यो व्यक्तिलाई रिस कतिको उठ्छ, यी व्यक्ति कस्ता खालका छन्, यस विषयमा अलिकति चर्चा गरिदिनुहोस् न। व्यापक रूपमा कस्तो खालको छ? लग्न भनेको त ज्योतिष शास्त्रमा त शिरोभागलाई जनाउँछ, भनेपछि रिसाउने स्वभाव कस्तो छ यी व्यक्तिले, आफूलाई सुधार गर्नु पर्ने कुरा चाहिँ के छ यी व्यक्तिले, त्यो पनि जानकारी गरिदिनुहोस् न।
लग्नस्थ शनि, मित्रगृही शनि लग्नमा र सँगै राहु पनि मित्रगृही गुरु, किन भन्दा राहु भनेका कलियुगका राजा पनि हुन् र शुक्राचार्यका चेला पनि हुन्। आफ्ना गुरुको घरमा गएर बसेका राहु र लग्नमै अर्का चेला शनि, दुईटा चेलाहरूको आफ्नो गुरुको घरमा निवास। अब यसले अति उग्रता प्रदान गर्दछ व्यक्तिमा र महत्त्वाकांक्षी धेरै बनाएर लग्दछ। अब शनि यहाँनिर लग्नमा बसेर एउटा कुरो के विचार गर्नुपर्दछ भने हामीले लग्नमा कालपुरुषको कुण्डलीमा लग्नमा सूर्य उच्च हुन्छन्, त्यहाँ गएर शनि र राहुको अवस्थितिले सूर्यलाई कमजोर गराउँदछ। किन भन्दा सूर्यका शत्रु भए शनि र राहु, त्यस कारणले गर्दाखेरि सूर्यलाई बल दिनु जरुरी रहन्छ। सूर्य कमजोर हुँदाखेरि आत्मा कमजोर रहने, कुनै पनि कामहरूमा शीघ्रातिशीघ्र सफलता नमिल्ने स्थितिहरू रहन्छ।
अब गुरु, अब यहाँ के देखिन्छ भने नि, लग्नमा बसेको शनि राहु र सप्तम स्थानमा ती दुवैवटा ग्रहहरूको चाहिँ पूर्ण रूपमा दृष्टि परेको कारणले गर्दा दाम्पत्य जीवन सुखमय होला र यी व्यक्तिको?
अब लग्नबाट मित्रगृही स्थितिमा शनिको स्थिति र लग्नमै राहुको स्थिति र सप्तममा केतु। अब केतु भनेको के छ भने यसले हर कुराहरू चाहिँ एउटा जरासम्म गएर चाहिँ त्यसलाई खोजी अनुसन्धान गर्ने हुन्छ। अब यस्ता व्यक्तिहरूको चाहिँ के हुन्छ भने जीवन सङ्गिनी या त भनौँ स्त्रीको छ भने चाहिँ पुरुष, ऊ चाहिँ आध्यात्मिक लाइनमा धेरै गहिरो गरी लाग्ने हुँदाखेरि त्यसले केतुले अशुभ फल दिन पाउँदैन। यतापट्टि बृहस्पतिको दृष्टि रहेको छ सप्तममा।
तर केतु त शत्रुगृह भएको कारणले गर्दाखेरि दाम्पत्य जीवनमा केटी पनि त कमजोर खालको त पर्दैन नि, अलिक कडा खालकै पर्ने त लेखेको देखिन्छ नि यसमा त, होइन र गुरुदेव?
हजुर, स्वभावमा चाहिँ अलिकति लुकेको प्रवृत्ति रहन्छ। किन वृश्चिक भनेको अष्टम कालपुरुषको अष्टम भावको राशि पर्दछ र त्यसको उदय सप्तम भावमा अलिकति गुप्त प्रकृतिको स्वभाव चाहिँ देखाउँछ यहाँनिर। तर बृहस्पतिको दृष्टि भएका कारण केतुले दिने खराब फललाई चाहिँ धेरै हदसम्म चाहिँ कमी गरेर लग्ने काम गर्दछन्। तर सप्तम भावको मालिक अष्टममा गएका कारणले गर्दा विवाहमा बाधाको स्थितिहरू उत्पन्न गर्दछन्।
गुरुदेव, अब यी व्यक्तिले कस्तो कपडा लाउनु पर्ला, अनि कुन विषय चाहिँ यिनको लागि राम्रो होला, कस्तो पढ्दा राम्रो होला, यिनी विदेश जान्छन् कि जाँदैनन्, जान्छन् भनेदेखि उतै हराउने गरी जान्छन् कि पर्मानेन्ट भिसा लिएर जान्छन् कि उतै के अरे उतै पिआर लिएर बस्छन् कि, त्यस विषयमा अलिकति चर्चा गरौँ न हामी।
अब लग्नमा शिक्षा क्षेत्रलाई हामीले विचार गर्दाखेरि एउटा लग्नलाई, अर्को पञ्चम भाव बुद्धिको घरलाई, यी दुईटालाई विचार गर्नुपर्ने हुन्छ। अब लग्नमा गएर शनि र राहुको स्थिति र पञ्चम बुध एकादश भावमा गएर आफ्नो घरमा पूर्ण दृष्टि, त्यसमा पनि फेरि सूर्यको पनि पञ्चम भावमा पूर्ण दृष्टि, मित्र गृह भएर दृष्टि दिन्छन् भने यतापट्टि लग्नको शनि र राहु कि रिसर्चको क्षेत्रहरूमा अगाडि बढ्दाखेरि राम्रो रहन्छ कि त आइटीका क्षेत्रहरूमा, किन बुध पञ्चम भावका मालिक बुधले पूर्ण दृष्टि दिन्छन्। म्याथमेटिक्स रिलेटेड विषयहरूमा अगाडि बढ्दाखेरि राम्रो रहन्छ भने अर्को शुक्रले दिने भनेको मेडिकल साइन्स पनि दिन्छ।
यस्ता व्यक्तिहरूलाई होटल व्यवसाय कतिको फाप्छ, गर्नुहुन्छ कि हुँदैन?
दशम स्थानमा उच्चारोही शुक्र भएका कारण विलासितासँग सम्बन्धित चाहिँ व्यापार व्यवसायहरू, होटल रेस्टुरेन्टहरू भयो, केटीसँग सम्बन्धित चाहिँ फेसनका कुराहरू, कपडा रेडिमेड आइटमहरू, यस्ता चिजहरूबाट पनि लाभ दिने रहन्छ।
लाभ त दिने, तर लग्नको शनिले चाहिँ दशम स्थानको शुक्रलाई चाहिँ पूर्ण रूपमा दृष्टि दिएर बसेको कारणले गर्दा केही झै झमेला, कानुनी झमेला पनि आउन सक्छ नि त त्यसमा र, होइन र?
हजुर, लग्नमा अब एक त एउटा कुरो के छ भने शनि र राहु लग्न, किन कालपुरुषको कुण्डलीमा लग्नमा सूर्य उच्च हुन्छन् मेष राशिको, त्यहाँनिर शनि र राहुको अवस्थितिले गर्दाखेरि सूर्यलाई बल चाहिँ अलिकति के हुन्छ भने सूर्यको बल कमजोर भएर जान्छ। त्यसले गर्दाखेरि सफलतामा एउटा विलम्ब त छँदैछ। अर्को कुरो के छ भने झै झमेला झन्झटहरूबाट चाहिँ बच्नुपर्ने हुन्छ, किन कर्मस्थानको मालिक नै शनि लग्नमा गएर बसेका छन्। दुईटाको परिवर्तन योग छ, सफलता अवश्य दिन्छ तर सँगसँगै झन्झटको स्थितिहरू पनि निम्त्याउँछ। अर्को अब विदेश यात्राको कुरो, उतै सेटल हुने कुरामा के छ भन्दा द्वादश भावको मालिक मङ्गल अष्टम भावमा लग्नदेखि अष्टममा गएर विमल यहाँनिर विपरीत राजयोगको निर्माण गर्दछन्, सँगै चन्द्रमाको पनि अवस्थिति र त्यस स्थानको मालिक बृहस्पति आफूदेखि अष्टम भावमा उच्च भएर बसेका छन्। विशेष गरेर विदेशको यात्राहरू पनि गराउँछ, लाभहरू पनि गराउँछ, तर भोलिका दिनमा उतै सेटल भएर बस्ने स्थिति चाहिँ अलिकति दिँदैन।
जातकलाई यो कुण्डलीवालालाई चाहिँ विदेशमा गएर उतै पर्मानेन्ट गरेर बस्ने खालको चाहिँ छैन, होइन त?
हजुर, अलिकति बाहिरपट्टि घुम्ने फिर्ने कमाउने सबै चिज हुन्छ, आफ्नो कर्म गर्ने विदेशमा बसेर त्यो सबै चिज दिन्छ, तर उतैपट्टि सेटल हुने स्थितिहरू चाहिँ दिँदैन।
यस्ता व्यक्तिहरू जीवनमा सफलता पाउनुको लागि कस्तो खालको चाहिँ कपडा, कस्तो रङ्गको कपडा धारण गर्नु चाहिँ उत्तम देखिन्छ, त्यो पनि बताइदिनुहोस् न।
अब लग्न, हामीले लग्नलाई विचार गर्नु पर्यो सर्वप्रथम, अर्को त्रिकोणलाई, दुई त्रिकोणलाई,
त्रिकोणलाई, अर्को राशिलाई पनि,
पञ्चम भाव, नवम भाव र राशि, यी सबैलाई विचार गर्दाखेरि सेतो कपडा, रङ्गीचङ्गी कपडाहरू प्रयोग गर्नु विशेष लाभप्रद हुन्छ भने रातो र कालो, विशेष गरेर गाढा रातो र कालो चाहिँ प्रयोग नगर्दाखेरि उचित रहन्छ।
पहेँलो कपडा कतिको राम्रो हुन्छ यिनको लागि?
पहेँलो कपडा बृहस्पतिको कारक हुन्छन्। बृहस्पति यो कारक नभएका कारणले गर्दाखेरि अन्य कपडाहरू भन्दा चाहिँ कमै प्रयोग गर्दा उचित रहन्छ।
र विशेष गरी अब ग्रहकोमा जस्तै कोही व्यक्तिलाई अरू विषयमा नि हामी छलफल गरौँ, कसैको राहु ग्रह बिग्रेको छ, शनि ग्रह बिग्रेको छ, मङ्गल ग्रह बिग्रेको छ भने त्यसको उपचार कसरी गर्न सकिन्छ गुरुदेव, त्यो पनि आज हामी प्रश्न रूपमा छलफल गरौँ न आज।
शनि, मङ्गल, राहु यी ग्रहहरूको लागि चाहिँ के छ भने हामीले अब हनुमानजीको उपासना गर्नु, सुन्दरकाण्डको पाठ गर्नु, अब सकिन्छ गर्ने, नत्र हो भने भगवान रामको शरणमा जानु यो उचित रहन्छ। अर्को हनुमानजीको नित्य आराधना गर्नु र यदि जरुरी नै एकदम आपतै परेको स्थितिमा भैरवको उपासना गर्नु उचित रहन्छ।
भनेपछि यो जातकको जन्म कुण्डलीका ग्रह स्थितिलाई समग्रमा हेर्दाखेरि राम्रै मान्न सकिन्छ अथवा चाहिँ कमजोर खालको कुण्डली, कस्तो खालको कुण्डली हो यो समग्रमा?
यस कुण्डलीलाई निरीक्षण गर्दाखेरि यो कुण्डली बलियो खालको कुण्डली रहेको छ, किन भन्दा कर्म र लग्नका मालिक दुईटाको परिवर्तन योग छ। यहाँनिर कर्म र लग्न दुईटै बलियो छ, तर लग्नमा शनि र राहु भएका कारणले गर्दाखेरि आफ्नो दिमागमा प्लान गर्ने भन्दा पनि विशेष गरेर चाहिँ काममा अगाडि बढ्नु चाहिँ सफलताको लागि राम्रो रहन्छ। विलम्बले दिन्छ सफलता, तर अवश्य शिखरमा पुर्याउँछ।
यस्ता व्यक्तिहरूलाई दुर्घटनाबाट बच्नको अघि गुरुले भनिहाल्नुभयो, दुर्घटनाको सम्भावना बढी छ भनेर भन्नुभएको छ। त्यो दुर्घटनाको सम्भावनालाई कम गर्नको लागि चाहिँ यस्ता व्यक्तिले के कुराको अवलम्बन गर्नु पर्ला?
वाहनहरू चलाउँदाखेरि हनुमानजीको वाहनमा चाहिँ हनुमानजीको स्टिकर लगाउने या त भैरवको स्टिकर लगाउने त्यो गर्नुपर्दछ र हनुमानजीको नित्य दर्शन गर्ने, हनुमानजीको उपासना गर्ने, सुन्दरकाण्डको पाठ गर्ने गर्नुपर्दछ। त्यसो गर्दाखेरि मङ्गल र शनिले दिने अशुभ प्रभावहरूबाट चाहिँ हामी बच्न सक्छौँ।
र माता र पिताको सम्बन्ध कस्तो हुन्छ र कोसँग चाहिँ बढी झुकाव हुन्छ यी व्यक्तिमा, त्यो पनि जानकारी गराइदिउँ।
माता र पितासँगको सम्बन्ध मध्यम प्रकृतिको रहन्छ, किन लग्नमा बसेको शनि र राहुले गर्दाखेरि के छ, सूर्यलाई कमजोर गराइदिन्छ। सूर्य पिताको कारक ग्रह, सफलताको कारक ग्रह, पिताबाट अलिकति पर राख्ने खालको योग बनाइदिन्छ। अर्को नवम भाव र दशम भावको मालिक शनि स्वयं रहेर लग्नमा गएर बसेका छन् र सँगै राहु पनि छ। किन राहुलाई चाहिँ पृथकतावादी ग्रहको रूपमा लिएको छ ज्योतिषशास्त्रमा। अब यो पृथकतावादी ग्रहले सँगै अरू ग्रहसँग साथमा बस्दाखेरि त्यो ग्रहलाई चाहिँ पृथक गराइदिने काम गरिदिन्छ, या भनौँ त्यो ग्रहसँग सम्बन्धित कारक तत्त्वमा चाहिँ विच्छेदको स्थितिहरू निम्ताइदिन्छ। त्यही भएर पिताबाट टाढा राख्ने काम गर्दछ भने माताबाट पनि सुख पर्याप्त दिने स्थिति देखिन्छ।
होइन, मैले सुने अनुसार चाहिँ यो व्यक्ति पिताबाट टाढै बसेका छन् भन्ने कुरो मैले बुझेको छु। एकदम सही कुरा गर्नुभयो गुरुदेव हजुरले। र समग्रमा हामीले उहाँको हेर्नुपर्ने कुराहरू यति नै हुन्, तर केही छुटेका र भन्नै पर्ने कुराहरू केही छन् भनेदेखि जानकारी गरिदिउँ न गुरु।
सबभन्दा यो चिनामा विचार पुर्याउनु पर्ने के छ भने हामीले रेगुलर लगाउँदाखेरि रातो र कालो कपडा मिसाएर लगाउनु हुँदैन। हनुमानजीको नियमित रूपमा चाहिँ उपासना गर्ने, बिहान छिटै उठ्ने, राति समयमै सुत्ने। अब यसो गर्दा के हुन्छ भन्दाखेरि टाइम म्यानेजमेन्टको कुरा आउँछ यहाँनिर। टाइम म्यानेजमेन्ट राम्रो हुँदाखेरि चाहिँ शनिले शुभ फल दिन थाल्छन्। यसले भोलिका दिनमा कर्म क्षेत्रमा सफलताको स्थितिहरू रहन्छ भने रेगुलर हनुमानजीको उपासना गर्दाखेरि शनि, राहु, मङ्गलका अशुभ प्रभावहरू कम भएर जान्छन्। शनिदेखि अष्टममा बसेर जुन मङ्गलले एउटा चाहिँ भनौँ दुर्घटनाको स्थितिहरू देखाउँछ, यसलाई पनि कमी गरेर लग्न सकिन्छ। धैर्यताको साथ अगाडि बढ्नुपर्ने देखिन्छ, किन लग्नमा राहु बसेको छ, प्लानहरू धेरै बनाउने, तर त्योभन्दा भनौँ प्लान अनुसारको अगाडि नबढ्ने स्थितिहरू देखाइदिन्छ। त्यही भएर धैर्यताका साथ कुनै पनि कामहरूमा छिटो नखोज्ने, बिस्तारै जति ढिलो हुन्छ उति नै सजिलो तरिकाले चाहिँ काम बन्दै जान्छ। त्यही भएर धैर्य गर्नुपर्ने देखिन्छ कुण्डलीमा।
समादरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीले आज एउटा कुण्डली पस्क्यौँ, जुन कुण्डली रहेको छ जन्ममिति हामीले तपाईलाई जानकारी गराइहाल्यौँ र हामी कुण्डलीमा व्यक्तिको नाम भन्दैनौँ, तपाईँ पनि हामीलाई नामै भन्नुपर्छ भन्ने छैन। हामीलाई जन्ममिति, समय र जन्मस्थान हामीलाई लेखेर म्यासेजमा पठाउनुहोस्। हाम्रो केदार चन्द्र टिभीलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र तपाईँका कुण्डलीहरू हामी पालै पालो यसै गरी हेर्नेछौँ र तपाईँले पालो कुरेर आफ्नो दिनमा आफ्नो भाग्य भविष्य सबै कुरा हेर्न सुन्न पाउनुहुन्छ र यो कुरा गोप्य नै रहनेछ, किनकि हामीले नाम नभनिसकेपछि कसैको कुण्डली कसैले थाहा पाउने कुरा भएन नै। र तपाईँले कुनै व्यक्तिगत रूपमा गुरुलाई भेट्न चाहनुहुन्छ भने हामीले टेलिभिजनमा हामीले गुरुको नम्बर राखिदिनेछौँ, व्यक्तिगत रूपमा तपाईँले भेट्न पनि सक्नुहुन्छ। र यो केदार चन्द्र टिभी तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। र आजको समयको पाबन्दीले बिट मार्ने बेला पनि भइसकेको छ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ सुझाव सल्लाह पनि दिनुहोला। र क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी हेमा राधा तिमल्सिनालाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। धन्यवाद।
नमस्कार।